यता हुनुहुन्छ शक्ति कुमार डल्लाकोटी, यता हुनुहुन्छ सुमन भट्टराई,
नमस्ते, मेरो घर बुटोल।
यता रेनुका परियार।
नमस्ते, मेरो घर गोर्खा।
के भएको रे दाइ, सुमन भट्टराई भन्दा के भएको रे यता?
हजुर,
सुमन भट्टराई भन्दा खुसीले कति हाँस्यो?
खसेको खाटबाट।
अस्मिताले पानी झन् यस्तो दामी तताउँछ,
मिठो तताउँछ,
मिठो तताउँछिन्, कस्तो राम्रो तताउँछिन्। रेनुकाले फेरि अन्डा यस्तो दामी उसिन्ने, अस्ति त अनि छोडाउन नि मिलेन।
चपाउनु साह्रो हुन्छ नि, गिलो गिलो
गिलो गिलो। यामा त्यस्तो कुराहरू भन्नुहुन्न क्या, लुसुक्क आएको थिएँ म, कस्तो सुनाएको होला। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज केही दिनको ग्यापपछि नयाँ भिडियो नयाँ भ्लग लिएर आएको छु। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि नि, तपाईँले यो घर धेरैवटा म्युजिक भिडियोहरूमा देख्नुभएको होला। मेरै पनि लगभग दुई तिनवटा गीत त यहीँ खिचेका छौँ। धर्मस्थली यो चाहिँ धेरै गीतहरूको सुटिङ हुने ठाउँ हो। यहाँ आज एउटा गीतको सुटिङ हुँदैछ, तिर्सना म्युजिकबाट आउने। अब यो टाइटल के आउँछ आउने बेलासम्म थाहा छैन, तर अहिलेलाई चाहिँ झुटो पिरती नामको, फेरि झुटो पिरती भनेपछि स्याड सङ भन्ने होला, त्यो चाहिँ होइन, यो चाहिँ रमाइलै नाच्न मिल्ने सुन्न मिल्ने खालकै गीत छ। सुटिङको तयारी हुँदैछ, बिहानको 9 बज्यो र यहाँ मेकअप हुँदैछ। मेकअप गर्नेहरू र मेकअप नगर्नेहरू को अनुहार नदेखाउने भन्ने कुरो छ शर्त अनुसार। मैले खिचेँ छैन अहिले क्यामेरा, खिचेँ छैन हौ रेनुका, बन्द गरिसकेँ हो के छैन खिचेको। उहाँ चाहिँ रेनुका भट्टराई हुनुहुन्छ। छैन, बन्द गरिसक्यो हौ। अस्मिता चाहिँ यहाँ उसले के रे के भन्छ यसलाई, ऐनाले छेक्दैछन्। यिनले त अलिअलि गरिसकिन्, ठिकै देखियो होला हौ घुमाएको। हाम्रो श्याम सर हुनुहुन्छ यहाँ ट्याक्क, उहाँले पनि मेकअप नगरे भएर मास्कै लाउनु भयो।
कस्तो जबरजस्ती हो भने।
यिनीहरूको बिना मेकअप बिना मेकअप देखाइदिउँ भनेको मान्दै मानेनन्, लुकेको लुकै गरे। अब हामी त कहाँ मेकअप हुन्छ त छैन। ए केटा पाउन भनेर टेन्सन लाग्यो अरे, टेन्सन नलिनु, केटा म खोजिदिनु भयो। ए ल, अब हेरौँ के के हुन्छ कस्तो हुन्छ। गायिका चाहिँ, गायिका दुवै यहाँ हुनुहुन्छ, एकजनाको मेकअप हुँदैछ ऐनाले छोपेर, अर्को एकजना बेहुली जस्तै बेहुलीको लागि प्रिपेयर हुँदै हुनुहुन्छ, घुम्टो लाएर कसरी बस्नुपर्छ भनेर सिक्दै हुनुहुन्छ। तर राम्रो देखियो हौ यो, होइन कि यो सामसुङ यो अल्ट्राले अटो एडिट हुन्छ कि राम्रो देखियो, केही नराम्रो देखिएन, गोरो गोरो देखियो। जतिको कालो छ त्यति कालो चाहिँ आएन है। झन् यति राम्रो भनिरहेको छु, कालो छैन गोरो आँखा भनेर। ल घाम यहाँ डाँडामाथि आइसक्यो, ए यहाँ घाम आयो। अब हाम्रो सुटिङ यहाँ टिम हुनुहुन्छ सर र अब अरू त धेरैजना आउँदै नै हुनुहुन्छ। गायिका द्वय यहाँ हुनुहुन्छ, गायक द्वय कहाँ हुनुहुन्छ थाहा छैन। गायक द्वय आउँदै हुनुहुन्छ, एकजना चाहिँ आउनुहुन्छ, अर्को चाहिँ रामजी खाँट दाई हुनुहुन्छ, उहाँ चाहिँ बिजी हुनुहुन्छ होला। रामजी दाईको काम चाहिँ मैले गरिदिँदैछु है त। ला कुरो त्यही हो। उहाँको अहिले चाहिँ मेकअप पछाडिको अवस्था यस्तो छ। छाडा न, छाडा न, अहिले त गरिसकिनँ मेकअप।
आधी भजन भूत जस्तो भयो।
आधी रमाइलो हुँदो रहेछ हौ।
यस्तो हुनुपर्छ ल हेर है, हामी चाहियो मेकअप
बस्ने ठाउँ हुँदा हुँदै पनि आर्टिस्टहरू उभिएर मेकअप
उभिएर कस्तो ज्ञानी कि होइन, दाइलाई उभिनु पर्यो भनेर यस्तो राम्रो आर्टिस्टहरू पनि छन् के, उहाँ दाइलाई मेकअप गर्न उभिनु पर्यो भनेर आफै उभिदिने के, यस्तो ज्ञानीहरू, यस्तो मान्छे इन्डस्ट्रीमा पाइन्छ त पाइँदै पाइँदैन।
हेलो।
हजुर हेलो भन्दा अरू त केही सिकाउन सकिन्छ है मैले।
नमस्कार, म अस्मिता डल्लाकोटी।
मलाई
तपाईँ अहिले हेर्दै हुनुहुन्छ शक्ति कुमार गोदार भ्लग, अरूभन्दा अलग।
अरू मेकअप हुँदैछ।
तिमीहरूको नखिचे नि ल, हाम्रो त मिल्छ भनेर खिच्न दिनुभएको मलाई। हजुर के भन्नुभयो अरे? Once more please. सुनिन र।
भएको भने कि प्लस भएको भने नबुझ्यो भनेको।
ए म त अर्कै सुनिरह, त रोने जस्तो भएको छु म त।
कति घन्टा? 2 घन्टा नि तिमीहरूको मेकअप सकिएन है।
Happy Valentine day.
बासी।
Thank you so much. कता हो हात खै?
बासी भ्यालेन्टाइन डे।
अब यताबाट आउनु त्यस्तै भयो कि यताबाट भयो नि, चित्त बुझाउनु पर्यो।
बासी त्यो पनि साझी हो।
कस्तो बासी?
होइन आज भ्यालेन्टाइन डे हो त।
जहिले दिए नि दिए यस्तो राम्रो फुल हेर्नु, तपाईँले दिनु हो अहिलेसम्म यस्तो फुल मलाई?
दिन्न पनि आशा पनि नगर्दा हुन्छ।
त्यस्तै भएर मलाई
बिहान मन लाग्यो?
नलागेको।
ए के थाहा तपाईँकोले दिन सक्नुहुन्छ कि हाम्रो सबै मेरो जस्तै अकडो हुन्छ भने हुन्छ त।
अप्ठ्यारो आफूले
अँ अप्ठ्यारो आफूले।
हो।
हुन पर्यो। उहाँको त नभए नि उहाँले बनाउनुहुन्छ। यहाँमा आज किन अरे यस्तो भना भएका सबै?
आज के बार? शनिबार।
5 गतेको कुरा मिल्यो।
मेरो पो हो त आज खराब बार, तर तपाईँहरूको खराब देखिरहेको छु मैले।
के अरे मेरो नि मङ्गलबार के अरे बिहिबार र शनिबार रहेछ नि, दुईटा बार रहेछ।
हो र?
मेरो के बार हो रे?
तपाईँको बुधबार।
राजेशै बार हो त।
मेरो चाहिँ नराम्रो बार हो आज।
बार एउटा बार चाहिँ अलि
यो कुर्खाको खिचिहाल्नु पक्का हुन्छ।
यो बार काम नगर्नु भन्ने टाइपको।
तातो हुन्छ त्यो लाउँदा।
ज्योतिष वास्तु।
Happy Valentine.
त्यो मैले ल्याएको अर्कोले
उहाँ अर्को मोडल आइपुग्नु उता।
बिग फ्यान दाइ।
मेकअप गरेको छैन कि?
आफू रेडी भएपछि त जे गर्दा नि हुन्छ मान्छेलाई।
अघि यिनीहरूको भिडियो खिच्नु लागेको दाइ मैले, यिनीहरू मेकअप गरेन भनेर कोही ऐनाले छोप्ने, कोही हातले छोप्ने, कोही कपालले छोप्ने गरेर।
अहिले चाहिँ मान्छे ठट्ठाट तान्न आएको समय बिर्सिनुहुन्न कहिले मान्छे।
चस्मा लागे।
अब देखियो त मलाई।
हजुर त यसै पनि राम्रो हुनुहुन्छ कि किन? आहा। यता हुनुहुन्छ शक्ति कुमार डल्लाकोटी, यता हुनुहुन्छ सुमन भट्टराई,
नमस्ते, मेरो घर बुटोल।
यता रेनुका परियार।
नमस्ते, मेरो घर गोर्खा।
के भएको रे दाइ सुमन भट्टराई भन्दा के भएको रे यता?
हजुर
खुसी भयो।
सुमन भट्टराई भन्दा खुसीले कति हाँस्यो?
खसेको खाटबाट।
नत्र अलि माथि थिइन् होइन?
रेनुका परियार।
यता भाउजूको थर के हो?
परियार।
यता के?
त्यही सेम हो क्या। बाबा बस्ने।
यता हुनुहुन्छ बाबुराम बस्नेत।
गोर्खाबाट।
गोर्खाबाट, गोर्खा बजार।
गोर्खाबाट। श्याम दाइ भाउजूको थर के हो?
मल्ल।
गौतम रे।
श्याम गौतम। कस्तो सुनेको गौतम राक्षस।
गौतमी।
स्त्रीलिङ्ग लाउनु पऱ्यो नि त, सबै पुल्लिङ्ग मात्रै भयो।
अस्मिता गोदार।
आफ्नै बिर्सेछु ल।
ल फाइनल्ली हाम्रो सुटिङ स्टार्ट भयो। पूजा आज सकियो। पूजा आज ट्याक्क सकेर अनि सर र अब चाहिँ सुटिङको लागि तयारी।
नमस्ते।
हेलो दाई, दुईचोटि भन्नु पऱ्यो यिनले गीत बजाएको कारणले। हे अघि मेकअप, अहिले अघि मेकअप बिना कस्तो थिइन् मैले लुकाएर देखाएको थिएँ नि, हेर्नु त अब अहिले कस्तो कहाँ गए ती? खाल्टा खुल्टी केही छैन नि त, खाल्टा खुल्टी सब हरायो त। के छ मेकअप पछाडि? खास मोडल चाहिँ दाई हो कि वास्तवमा, तर अब हामीले चाहिँ दाईले ए दाइले चाहिँ हामीलाई यसो अवसर दिनुभएको टक्क। यता एउटा जोडीले फेरि यहाँ के बनाउने टिकटक रे। ल अब हामी हुँदैछ, चलिरह। दुईटी मोडल त्यहाँ छन्। ए मोरलहरू हाँसेका अरे, खुसी भएका अरे। यिनीहरू खास हामीलाई हेरेर खुसी भयो नि वास्तवमा। चल्दैछ यहाँ, चलिरहेको छ। भर्खर भर्खर स्टार्ट भयो सुटिङ। आमा यिनीहरू त तिमीहरू त हिरो नै भइसक्यौ क्या, वान टेकमै हान्यौ त।
होइन, अहिले डायलग बोल्न आउनै छ।
ए अँ त्यस्तो।
आज त दामी देखिनु भयो त दुईजना दाजुभाइ जस्तो देखिनु भयो। दाजुभाइ ए दिदीबहिनी भनेको दाजुभाइ पो हो। सुमन त दिदी नै हो यता अब।
ए ल ल ल ल ल
छैन देखि होइन,
भन,
पछाडि साइड है।
बाबुहरू जान लाग्यो
अँ बुवा, हामी त हिँड्न लाग्यो अब।
कहाँ हुन्छ एकछिन। अब यहाँ आमाले खाना खाएर जानुपर्छ, आमाले खाना बनाउन्जेल यहाँ हाम्रो छोरीहरू गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्छन्। एकछिन रमाइलो गरौँ, नाचगान गरेर आज खाना खाएर यतै बस्नुपर्छ।
कसो गर्ने दाइ, बस्ने हो? हुन्छ, त्यसै गरौँ त, एकछिन रमाइलो गरेर जाउँ। हुन्छ नि त, रमाइलो गरौँ। हुन्छ हुन्छ।
ल बाबु ल।
एकछिन सुमन सर त्यहाँ छोरीतिर हेरिदिनु दुईजनाले। अब दुईजना एक आपसमा मौका भन्नु।
हामीलाई हेरेर मक्क पारेका।
सेट तयारी हुँदैछ यहाँ। टक्क दिदीबहिनीहरू आमाहरू आएर च्याट्ट बस्नुभएको छ। यता दाजुभाइहरू बुवाहरू आएर बस्नुभयो। अब हुँदैछ, टोलीहरूको ड्रेस चेन्ज हुँदैछ भित्र। सुमन दाई त्यहाँ हुनुहुन्छ, म यहीँ छु क्यामेरामा। डिरेक्टर साहब यहीँ हुनुहुन्छ, बाबुराम बोरा दाई। के छ दाई,
सब
आराम हुनुहुन्छ नि?
आरामै छु म।
तपाईँ प्रयागराज जानु भएन?
नै गइनँ नि म।
समय मिलेन
वृन्दावन जाने भनेको वृन्दावन पनि त्यस्तै त्यस्तै भएर क्यान्सल भएर फर्केको।
हो? अस्ति कहाँ गएर आउनुभयो अरे भन्नु त?
म अस्ति देवघाट गएँ।
अनि त्यहाँभन्दा माथि त्यो के अरे को को भएर जानुभएको थियो नि उता माथि हिँडेर, बिहिन दाईहरू छ गोसाइकुण्ड है।
ए गोसाइकुण्ड, गोसाइकुण्ड गएर आइयो नि। यस्तो धर्मकर्ममा एकदम इन्ट्रेस्ट हो।
धर्मकर्ममा इन्ट्रेस्ट?
गोसाइकुण्ड जाँदाखेरि राम्रैसित गइयो, आउँदाखेरि ओह्रालोमा चाहिँ मेरो खुट्टाले अलि भ्याउन नपाएर लतारिँदै आएको। विष्णु दाईले चाहिँ एकदम समाति समाति अमर साकी विष्णु दाईले दायाँ बायाँ झ्याइकुटी पारेरै
ल्याउनु भयो। कति घन्टा हिँड्नु पर्दो रहेछ गोसाइकुण्ड?
घन्टा त याद गरिएन। हामी चाहिँ बिहान यहाँबाट हिँडेको अर्को दिन 12 बजी पुगेका थियौँ हामी।
12 बजे।
बिचमा बास
जस दरै हिँड्नुपर्छ 4-5 घन्टा,
4-5 घन्टा होइन, धेरै नै हिँड्नुपर्छ, बढी नै हिँड्नुपर्छ।
8-10 घन्टै।
अनि जुका सुका लाग्छ, कोहीलाई लेक पनि लाग्छ, लेक पनि।
ओहो, लेक पनि लाग्छ। कति छ हाइट?
हाइट त कति 4000 समथिङ कति थियो क्या हो।
4000? ओहो, धरो रहेछ त है
त्यसपछि मान्छे लेक लाएर 3जना मान्छेको चाहिँ डेथ भयो त्यतिखेर।
त्यति बेलै।
त्यति बेलै एकजना 4 कति 5 वर्षको बच्चा एउटा, अनि 2जना चाहिँ हाम्रै उमेरका जेन्ट्स केटाहरू चाहिँ को डेथ भएको थियो लेक लाएर।
लेक लाएर है। दाइले गोसाइकुण्डको कथा भन्दै हुनुहुन्छ है। आनन्द चाहिँ कति आउँदो रहेछ त्यहाँ पुग्दा
त्यहाँ पुगिसकेपछि त सबै कुरा भुलिन्छ, यो जस्तो केही पनि छैन जस्तो लाग्छ।
है? चिसो कतिको छ?
चिसो त म्याक्सिमम् चिसो हुन्छ।
भयङ्कर।
मलाई पनि अलिकति फेरि गाह्रो पनि, म ब्रेन स्ट्रोक भएर प्यारालाइसिस पनि भएको मान्छे
प्यारालाइस हुँदा पनि जानुभयो हिँडेर है।
हुँदा हुँदै पनि त्यत्रो बाटो गएर आउन सक्यो, हिम्मत चाहिँ गरेकै हो।
हिम्मत त मान्नुपर्छ, हिम्मत त। दाइ चाहिँ खास प्यारालाइसिस भएर ज्यानको एउटा पाटो नै, एउटा पाटो हुन्छ, एउटा पाटो नै राइट साइडै नचल्ने थियो दाइको।
राइट साइड
तर पनि पछि निरन्तर अब के के गर्नुभयो, थेरापीहरू के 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 थेरापी रेगुलर गरेर अहिले चाहिँ त्यत्रो गोसाइकुण्ड चाहिँ हिँडेर आउनुभयो।
थेरापी गरेर
अनि त्यति बेला चाहिँ मलाई एकदम खुसी लागेको थियो कि देखाएको थिएँ फोटोहरू। अनि अब त्यो प्यारालाइसिस भएको मान्छे, एक हरै नचल्ने भएको मान्छे त्यस्तो
6 महिनासम्म त मेरो राइट साइड केही पनि चलेको
होइन त थेरापी गरेर अनि हिँडेर त्यत्रो यात्रा गर्न सक्ने भनेपछि चाहिँ सही लागेको थियो। ल आज चाहिँ हामी सुटिङमा छौँ।
जे होस्, सबै कुरो हिम्मत हो र सबभन्दा सपोर्ट भनेको फ्यामिली सपोर्ट हुँदो रहेछ, अनि साथीभाइको सपोर्ट पनि ठुलो हुँदो रहेछ।
हो सही कुरो, सही कुरो
दाईहरूले चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो, हौसला एकदम विष्णु दाईले चाहिँ लास्टै ठुलो हौसला दिनुभयो कि मेन कुरो विष्णु दाईले धेरै ठुलो हौसला दिनुभयो।
हो है है। ल दाइ गोसाइकुण्ड, तर आज चाहिँ हामी यहाँ काठमाडौँमा सुटिङमा छौँ। एउटै हिरोनी आइन्, के लाएर आइन्। ए के कपडा हो त्यस्तो? फ्याङ्ले फुङ्लु रेडी पक्का परेको।
I'm ready. I'm not ready. मेरो ब्लाउज मेरो न अस्मिताले खोलिदिँदै मोटाएर।
ए को मोटाएर?
म
ए घटनालाई अब के गर्नुपर्छ?
उहाँ हुनुहुन्छ रेणुका भट्टराई मिस।
भात खान छोड्नु पर्छ।
ए भात खान जोड्नुपर्छ अरे घटनालाई। सुमन दाइ त्यही हो कुरो, के गर्नु पर्ला रेणुकालाई घटना?
रेणुकालाई घटना
यसो एउटा सल्लाह सुझाव दिनु त केही।
सबैभन्दा पहिला चाहिँ अलिक बानी सुधार्नुपर्छ। बानीले गर्दा नि अलिक मोटाइरहेको
बानी सुधार्यो भने घटिन्छ। ल कुरो बुझ्यो नि?
फेरि बानी भनेको धेरै खाने बानी के, जे पनि खाने बानी, चिल्लो चाप्लो खाने बानी
धेरै खाने बानी, धेरै चिल्लो चाप्लो गुलियो,
करेन्ट र मैले खाने भनेको करेन्ट र गुलिया।
सुधार्नुपर्छ।
अनि गुलियो गुलियो हो त्यो
करेन्ट खाएपछि अनि करेन्ट लाएर त्यो हात फुलिहाल्छ
फुलिहाल्छ।
पनि हामीमा।
हामी रेडी रेडी।
गायिका तथा मोडलज्यूहरू
ल गायिका तथा मोडलज्यूहरू रेडी हो?
फेरि लाइभ रेणुका लास्टै
आइया लै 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 लै। अब हामी लगभग लगभग तयारी अवस्थामा मादल सादल लिएर लगभग 100 जना छौँ हामी यहाँ, होइन त दाइ?
सही होइन, अलिक छैन, एकजना 79 जना।
100 जना अलिकति हामी 100 जना छौँ यहाँ। सोध्नुहोस् सोध्नुहोस्। चल्दैछ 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 कोहलपुर एक्सप्रेस द्रुत गतिमा। डिरेक्टर साहब यहाँ अहिले सोचिरहनु भयो मोडल गायिकाहरूको के आँखाको परेलो झऱ्यो अरे, नक्कली परेलो गायिका तथा मोडलज्यूहरूको।
गायिका तथा मोडलज्यूहरू
हामी चाहिँ यतै छौँ, यहीँ छौँ हामी चाहिँ, काको गाई छौँ।
परेर टाँग्ने चलन जारी छ। हेलो हेलो, हामीलाई हेर्दै गर्नु होला है।
सुमन दाईको गीत पनि आयो है,
गीत नै आएको छ है, त्यो नि ख्याल गर्नु होला।
ख्याल गर्नु पऱ्यो, बिर्सिनु भएन।
यही त होला माया।
यही त होला माया। सुमन परियार युट्युब च्यानलमा आइसके। यो हाम्रो चाहिँ अब भर्खर आज सुटिङ हुँदैछ, केही दिन लाग्छ, यो चाहिँ केही दिन लाग्छ, त्यो हेर्नुहोस्।
यो पनि छिटै आउँछ। अहिले त्यो यो नआउन्जेल त्यो हेर्दै गर्नु होला।
हो कुरो त्यो हो नि त, कुरो त्यस्तो हो।
सबैलाई मिस you, love you.
ए ल दाइले त्यति भनेपछि त्यही हो कुरो। अनि यहाँ उहाँहरूको स्याउली बजारमा पनि आहा, स्याउली बजारमा चाहिँ यी नेपालमा गएर हेर्नु होला। स्याउली बजार चलिरह धमाधम भव्यताका साथ प्रदर्शन भइरहेको छ।
स्याउली बजार पनि अहिले चलिरहेछ युट्युबमा, भव्यताका साथ प्रदर्शन भइरहेको छ, हेर्दै होला है।
भव्यताका साथ प्रदर्शन भइरहेको छ। स्याउली बजारका दुईटा त्यहाँ छन्।
लजाउने खान्छ नाच्दैन, लजाउँदै नाचे जस्तो गरिदिएको।
कुरो त्यस्तो नचाउने कुरो हुँदैछ त्यहाँ। अब नाच्न चाहिँ सक्छन् कि सक्दैनन् भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
भरे खानु परेन, भरे मेरो बहिनीले बिचरा गर्दैन।
हामी यही हो सर र यता दाजुभाइहरू यता नि हुनुहुन्छ। रेड प्रोले ट्याक्क यहाँ खिच्दै हुनुहुन्छ। डिरेक्टर साहबलाई के भयो, हाँसेर मुर्छा पर्नुभयो? के भयो दाइ,
हजुर कुरो या खाना पाउने कुरो चाहिँ
कुरो के भयो? ए खाना पाउने हो? खाना पाउने कि थाहा नपाउने?
खाना पकाउने
ए खाना पकाउने। ए कुरो त्यस्तो छ, ठिक छ। अलि सबै पातल पातलै छन्, खुवाइदिउँ खुवाइदिउँ।
रेणुकाले करेन्ट चाउचाउ चाहिँ मिठो पकाउँछ, एकदम राम्रो पकाउँछ।
होइन रेणुकाले त खास अन्डा लास्टै खतरा उमाल्ने हो नि।
रेणुकाले पकाएर थाहा छौ तिमीले? त्यति
रेणुकाले अन्डा चाहिँ दामी उसिन्छन्,
थाहा त्यति हो नि पारो छ मैले चक्लेट
यस्तो दामी उसिन्छन्। अस्मिताले पानी झन् यस्तो दामी तताउँछिन्,
पानी राम्रो तताउँछ, अस्मिताले मिठो तताउँदो रहेछ कि,
मिठो तताउँछिन्,
कस्तो टेस्ट, साह्रै मिठो थियो।
कस्तो राम्रो तताउँछिन्। रेणुकाले फेरि अन्डा यस्तो दामी उसिन्ने, अस्ति त अनि छोडाउन नि मिलेन।
होइन चबाउनु साह्रो हुन्छ नि, गिलो गिलो बनाउँछ।
गिलो गिलो यामा त्यस्तो कुराहरू भन्नुहुन्न क्या, लुसुक्क आएको थिएँ म, कस्तो सुनाएको होला।
मसला त एकदम मिठो नि, दिदीलाई पकाइदियो भनेर मलाई दिएको
हो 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 दाइ, हो
त्यो दिदीलाई पकाएको बेलामा दिएको थिएँ नि सुत्केरी मसला।
हो, साह्रै मिठो बनाउँछ यिनले। त्यही दाइले
सुत्केरी मसला चाहिँ मिठो बनाउँछ,
हो
अर्को कुरो चाहिँ सुत्केरी मसला मिठो बनाउँछ दिदीले।
मिठो बनाउँछ यिनले, मान्छे ठिक छिन् है।
दाइ मादल त अनि लगभग लगभग 7 किलोको रहेछ।
हाम्रो बाबुराम दाइकी साइजको।
आया बाबुराम दाईको साइजको मादल यहाँ अब हुँदैछ। घामले अलिअलि दर्शन गर्न लागेको हो कि हो कि जस्तो भयो। निरन्तर चल्दैछ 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 चल्दैछ। मेकअप थप थाप थप थाप पर्दैन, थप थाप।
नो
के खायो तिमीले त? गम गम खायो त। छुर्पी हो? कस्तो ठ्याक्कै पार्ने तिमीले, कसरी ठ्याक्कै पार्ने?
अनि भनेको थिएँ मैले।
कहिले भन्यो, कहिले भन्यो छुर्पी कसरी ठ्याक्कै पार्ने ल भन त। म त यस्तो खतरा छु नि त। रेनुकाले खाएको हो चुइगम त।
हो दाइ, मैले
हो देख्यो,
काटी काटी हतार नलिनुपर्छ यो
तपाईँ त यसै गोरो हुनुहुँदो रहेछ त।
पर्छ, त्यो पर्यो।
ल नानीहरू अब यहाँ पछ्यौरा सछ्यौरा टाउकोमा हालेर म जत्रो पछ्यौरा, म जत्रो,
श्याम अहिलेको जस्तै बनाइदिनु
म जत्रो तँ जत्रो, को जत्रो?
तपाईँ जत्रो।
म जत्रो होइन, सानो छ त्यो त।
रेनु, गलबन्दी न यस्तो बनाऊ न, यस्तो
ल कुरो त्यस्तो यस्तो बनाउनु यस्तो।
अलिकति यहाँ धान देखियो, जाडो नि भयो।
ढाडमा जाडो भयो भन्नु नि त, जाडो भयो ढाडमा।
यो अलिक छोटो छ कि दाइ सब।
हो ठिक छ।
यो पछि एक दिन भाडामा चाहिन्छ है मलाई दुइटै, यो लानुपर्छ है जहिले।
ए हजुर, ए अस्मिताको हो।
मैले चाहिँ मेरो नि हो,
ल तपाईँको पनि हो त नि।
त्यो आफ्नो बुढीको नाम
लिन्छु त। अर्का बुढीको नाम लियो भने मार्दैन नि त्यो त भिडियोमा। भिडियो खिचिरह अनि अर्का बुढीको नाम लियो भने मार्दैन मलाई। कुरो त। ल अब हामी बस्ने। क्यामेरा रेडी, सुमन दाई रेडी, सुमन दाई रेडी। अब हामी बस्छौँ। ल भयो अब यो
हजुरहरूलाई नि हुन ल, हामीलाई मात्रै होइन।
ल मोबाइल। एकचोटि मेकअप गरेर नहुनेहरू श्याम दाई सबभन्दा धेरै कल्ल गर्नुपर्छ भन्नु त। ए ए
औँला हेर न औँला।
मैले त एकछिन बोलाउनु नि अनुहार।
हामीले अलिकति विश्राम पाहाम, यिनीहरूको पाला।
तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
वाह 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 वाह, कोइली कण्ठमा उहाँले गीत गाउनुभयो भर्खरै।
लाउँछु
उहाँ सिलेक्ट भइसक्नु भएको छ काठमाडौँ जानको लागि।
कृष्ण रोदीघरमा दोहोरी गाउनु लागि।
तिर्सना रोदी घरमा दोहोरी गाउनको लागि उहाँ सिलेक्ट भइसक्नु भएको छ।
खै दोहोरी च्याम्पियन निस्केको आएको एकै उसमा।
अलि राम्रै छ भन्नु नि त साहब।
ए
पर्सि 5 गते रोदी घरमा
ए ल, तिर्सना रोदी घरमा दोहोरी गाउनको लागि रेनुका भट्टराई सिलेक्ट हुनुभएको छ। ताली।
माया तिमीलाई सम्झन्छु दिनको रात।
फेरि गाला चाउरी पर्ने भयो, फेरि गाला चाउरी पर्ने भयो।
यो काँटा चेप्दिनु दिदी त्यहाँ पछ्यौरा।
गाह्रो छ यिनीहरूलाई, गाह्रो छ, गाह्रो छ। गाला चाउरी पर्छ अनि फेरि मेकअप गर्नुपर्छ, फेरि दल्नुपर्छ। हाम्रो सुटिङ ढिलो हुन्छ, यहाँ जाडो भइसक्यो, यहाँ लगलग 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 बनिसक्यो। ल छिटो गरा त, छिटो गरा त साथीहरू, यत्रो बेर नला त तिमीहरूले। आमामा रेनुकाको निधारमा त आमामा कतिवटा मोजा पर्यो?
पहिला हाम्रो खिचा मैले गएँ। म त बुढी भएँ नि त, 47 वर्ष भइसक्यो।
17वटा पो पर्यो त। 47 साले भनेको हो। ल हेर्नु ठ्याक्कै भयो नि त। रेनुकाले आज उमेर खुलाइन्, 47 साले रे उहाँ। Good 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 good. दाइ गीत कहिले आउँछ?
यो अब डेट फिक्स छैन, 18 गतेभित्रमा जुन दिन नै आउन सक्छ।
जुन दिन पनि आउन सक्छ अरे, अकस्मात आउने कुरो छ है हाम्रो गीत। अकस्मात फागुनको 18 गते भित्रमा जति बेला पनि, जुन बेला पनि, जुन समयमा पनि अकस्मात आउने कुरो छ।
नलाउ झुटो पिरती
नलाउ झुटो पिरती दुखी हुनलाई।
बिर्सना युट्युब च्यानल मार्फत
ए फेरि त्यो टोइलेट खोलेको, टोइलेट
तिर्सना म्युजिक,
नवीन त्यो ढोका
च्यानल मार्फत
तिर्सना म्युजिक युट्युबमा, त्यो चाहिँ मैले सुरुमै पनि भनेको छु, तिर्सना म्युजिक युट्युबमा आउँदैछ, सबैजनाले प्रतीक्षा गर्नुहोला। यही घरमा सुटिङ भएको गीत।
अब हजुर सिधा आउनु पर्यो,
यहाँ सुमन दाईको फोटो सेसन हुँदैछ।
यता मतिर
Good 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 good. यसरी कुरो यसरी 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 हुँदैछ हुँदैछ, चालु नै छ।
होइन। अहिले
टिकटक हो? ए पुरै हेडफोन लगाएर टिकटक रहेछ, काइदा रहेछ नि, कस्तो राम्रो। जाडो भयो मलाई त।
चिन अप।
हेरा हेरा कर्की नजरले हेरा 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 हेरा। लगभग सुटिङ सकिन लाग्यो, अन्तिम अन्तिम सिनमा छौँ हामी। हामी चाहिँ झोलो सोलो बोकेर आइसक्यौँ। सुमन दाइ घर जाने होइन?
जाने भने बिदै दिँदैन, जाडो भइसक्यो।
जाने भनेको यिनीहरूले टेक खाएको खाइ खाएको खाइ गरेर बर्बाद बनाए।
टेक खाएको खाइ गर्छ, गाह्रो छ हौ।
अब यिनीहरू हेर्नु है, अब हेर्नु है हाँस्छन्, अब हेर्नु है यो पक्कै हाँस्छन्। अब यिनीहरू नहाँस्दिए त हुन्थ्यो, नहाँस्दिए सकिन्थ्यो।
एकछिन
एकछिन नहाँस है, ऊ ऊ ऊ ऊ ऊ हाँस्न थालिसके। इ इ इ इ इ इ मरेका हो तिमीहरूलाई।
हाँसिहाल्यो हाँसिहाल्यो।
ल सबले प्याकअप भन है, pack up pack up pack up भयो, प्याकअप। ल देखाउनु रे, ल ल कत्रो कराएका बाँसघारीमा थियो क्या तिमीहरू पहिला हो? ल सकियो, कति बजी सकियो? बेलैमा सकियो, बेलैमा सकियो। यी सबैजना यता हुनुहुन्छ। सकियो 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 सकियो। प्याकअप दाइ, प्याकअप प्याकअप। ल photo photo pack up pack up pack up दाइ प्याकअप। ल thank you. ल pack up pack up pack up pack up. ल श्याम दाइ pack up Pack up pack up.
pack up.
ल pack up pack up pack up pack up सकियो। कता जानुभयो सुरेश दाइ? ल सकियो। यति गर्दै आजको हाम्रो सुटिङ। यता श्याम दाइ, ल pack up pack up pack up pack up pack up pack up. ल ल thank you. ल यति गर्दै आजको सुट पनि सकियो। गीत अब एकदम छिटै आउँछ, आएपछि हामी जानकारी दिइहाल्छौँ। भ्लग धेरै दिन धेरै दिनै भएको थियो नबनाएको, आज टक्क भिडियो सुट भएको बेलामा भिडियो बनाएँ। कस्तो लाग्यो सर लाइक कमेन्ट सेयर ट्याक्क गरिदिनु होला। गीत आएपछि हेरेर सर कमेन्ट गरिदिनु होला है, शक्तिको भ्लगबाट थाहा पाएको भनेर। Thank you, bye bye.